बुटवल कृषि उपज केन्द्रमा दैनिक 300 मेट्रिक टनसम्म तरकारी तथा फलफूल बिक्री वितरण हुने गरेको छ। यहाँ आउने 40% तरकारी र 70% फलफूल भारतीय हुन्छन्। अब भने बढी विषादी प्रयोग भएको फलफूल तथा तरकारी बजारमा जान पाउने छैन।
विभिन्न बालीका स्याम्पलहरू लिएर परीक्षण गऱ्यौँ र तिनीहरूको नतिजा हामीले रेकर्ड पनि गरेका छौँ र त्यसबाट आएका रेकर्डहरूको हामीले सम्बन्धित ठाउँमा व्यापारी, कृषक तिनीहरूलाई चाहिँ फिडब्याक दिने किसिमले र एवारनेस गराउने किसिमको कार्यक्रम भइरहेको छ।
सरकारले बुटवलसहित मुख्य 7 सहरमा द्रुत प्रयोगशाला स्थापना गरेको छ। प्रयोगशाला सञ्चालनमा आए पश्चात तरकारी र फलफूलमा विषादी परीक्षण गरेको 2 घण्टामै नतिजा आउने इकाइले जनाएको छ।
यो तरकारी र फलफुलमा हुने विषादीका अवशेषहरूलाई तुरुन्तै चाहिँ जाँच गर्ने यो प्रविधि हो र यसमा खास गरी हाम्रो चाहिँ विषादीहरू कार्बामेट्स, अर्गानोफस्फेट, साइन्थेटिक पाइरेथ्रोइड र फङ्गिसाइड यी प्रकारका चाहिँ मुख्य मेजर चाहिँ पेस्टिसाइड र फङ्गिसाइडको यहाँ चाहिँ अवशेष छ कि छैन।
विषादीको मात्रा बढी देखिएमा त्यस्ता फलफूल र तरकारीलाई बिक्रीमा प्रतिबन्ध लगाई नष्ट गरिने र विक्रेतालाई कानुनअनुसार कारवाही गरिनेछ। केन्द्रले बिहान बजारमा आएको तरकारी छड्के र किसानको खेतबारीमा पुगेर समेत अनुगमन गर्नेछ।
फलफुल तरकारीमा भएका विषादीहरूलाई न्यूनीकरण गर्नको लागि विभिन्न वस्तुहरू ल्याएर परीक्षण गर्ने र त्यो कहाँ उत्पादन भएको त्यसको सोधीखोजी गर्ने र उत्पादन गर्ने कृषकलाई सचेत गराउने कामहरू गरिराखेको छ।
बाली संरक्षण निर्देशनालय अन्तर्गत 1 करोड लगानीमा स्थापना भएको प्रयोगशालाले उपभोक्ताको स्वास्थ्यप्रति सचेत र विषादीको सही प्रयोगबारे जनचेतना समेत बढाउने बताइएको छ। विकास पराजुली, रूपन्देही।